साथीहरू, म चाहिँ रुमदेखि अलिकति अगाडि आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ साइकल, यही हो गाइज मेरो एकदमै यसो एक्सर्साइज गर्ने, वरपर हिँड्ने। र यहाँ आएर चाहिँ होइन मलाई चाहिँ एउटा राम्रो लाग्यो, जुन यो देख्दै हुन्छ पछाडि यस्तो मजाले पानी चाहिँ एकदमै मजाले फालिरहेछ क्या। यहाँ चाहिँ एकदमै सुक्खा छ नि त, त्यस कारणले चाहिँ तपाईँको जुन यो बोटको लागि आवश्यकता पर्छ भनेर चाहिँ यस्तो मुनि मुनिबाट मजाले पानी फिट गर्नुभएको रहेछ कि। परसम्म हेर्नुहोस् अन्धकार भइसक्यो, यो लाइटले गर्दा मात्रै उज्यालो देख्न सक्नुहुन्छ। पुरा आकाश पनि कस्तो देखिरहेछ कि देख्न सक्नुहुन्छ है। Wow, hello, welcome back to my channel है, सोनु हाङली युट्युब च्यानलमा हजुरहरू सबैलाई एकदमै हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। आज धेरै लङ टाइम भनौँ होइन, म चाहिँ भिडियो लिएर आएको छु, भ्लग भिडियो चाहिँ। खासै भिडियोहरू बनाएको थिइनँ, जस्तै मैले अरू अरू भिडियोहरू पोस्ट गरेको थिएँ, हजुरले हेर्नुभयो होला, हेर्नु भएन भने प्लिज चेकआउट गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ आज चाहिँ भनेको निस्किन आँटेको छु, साइकलमा चाहिँ अलिक परसम्म जाँदैछु गाइज होइन। जुन हाम्रो एरियादेखि थोरै पर के छ कस्तो छ भनेर हजुरलाई म देखाउने छु। मेरो चाहिँ केही समय अगाडि चाहिँ यो जुन लडेर हात फ्र्याक्चर भनेको थियो त्यो चाहिँ अलिक ठिक हुँदैछ गाइज होइन। योभन्दा अगाडि भिडियोहरू हालेको थिएँ, धेरैजनाले सहयोग गर्नुभएको थियो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि यो भिडियो मार्फत होइन। र अब रुममा बस्दा बस्दा अलिकति बोर पनि हुने होइन, बोरिङ भएपछि अहिले चाहिँ अलिकति हाम्रो चाहिँ कस्तो भन्दाखेरि चाहिँ काम भएको छैन, एक दुई दिन भइसक्यो हाम्रो चाहिँ काम भएको छैन। अनि त्यस कारणले चाहिँ रुममै बस्नुपर्ने हुन्छ एकदमै। दिउँसो त तपाईँको 45 डिग्री हुन्छ तापक्रम, निस्किनै सकिँदैन, बाहिर निस्किने बित्तिकै तपाईँको बेहोस हुने खालको घाम हुन्छ क्या, एकदमै गाह्रो छ। त्यही भएर अलिकति साँझ टाइम छ होइन, देख्न सक्नुहुनेछ, शीतल पनि भयो, निस्किने अलिकति फ्रेस हुन्छ होइन गाइज। अनि तपाईँहरूलाई पनि भिडियो देखाउँछु भनेर चाहिँ म भिडियो बनाउँदैछु गाइज होइन। कस्तो लाग्छ लाइक कमेन्ट सेयर, र फेरि पनि भने होइन, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब चाहिँ गरिदिनु होला र एकदमै लाइक पनि गरिदिनु होला, कमेन्ट पनि हजुरको फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, किनकि तपाईँको सपोर्टको खाँचो छ मलाई भन्दै अब भिडियोतर्फ लागु है त गाइज। साथीहरू, म चाहिँ रुमदेखि अलिकति अगाडि आइसकेँ। साइकल चाहिँ यही हो है गाइजहरू, लेडिज साइकल छ होइन, यसो वरपर हिँड्न सजिलो हुन्छ गाइज, त्यही भएर चाहिँ निस्केको है साथीहरू। र यहाँ आएर चाहिँ होइन मलाई चाहिँ एउटा राम्रो लाग्यो, जुन यो देख्दै हुन्छ पछाडि यस्तो मजाले पानी चाहिँ एकदमै मजाले फालिरहेछ क्या। यहाँ चाहिँ एकदमै सुक्खा छ नि त, त्यस कारणले चाहिँ तपाईँको जुन यो बोटको लागि आवश्यकता पर्छ भनेर चाहिँ यस्तो मुनि मुनिबाट मजाले पानी फिट गर्नुभएको रहेछ कि, जुन यो देख्दै हुन्छ पुरै यस्तो मरुभूमिमा नि हरियाली छ कसरी भन्दा यस्तो रहेछ क्या गाइज। जे होस् यति भए पनि अलिअलि हरियोहरू देख्न पाउँछ है मरुभूमिमा, एकदमै खुसी लाग्छ। यहाँ चाहिँ धेरै जस्तो चाहिँ तपाईँको खजुरको बोटहरू पाउँछ र यस्तो बोटहरू, यो सुन्तलाको बोट हाम्रो नेपालमा सुन्तलाको बोट जस्तै छ क्या गाइज, तर यो खासै के हो बोट मलाई थाहा भएन। ल त साथीहरू, म अब अलिकति अगाडि जानेछु, हजुरहरूलाई म देखाउने छु, हेर्दै गर्नु होला है त। साथीहरू, यो हाम्रो अलिकति अगाडि चाहिँ हो यस्तो देख्न सक्नुहुन्छ है, तपाईँको एकदमै राम्रो छ। यो चाहिँ जुन यो तपाईँ लाइट एकदमै बेग्लै खालको देख्नु भएको छ नि, यो चाहिँ पार्क हो। यहाँ चाहिँ सबैजना प्रायः जस्तो यताको प्रायः सबैजना केटी लेडिजहरू पनि पाउँछ यहाँतिर, सबै फ्यामिलीहरू आएर चाहिँ पिकनिक खाने ठाउँ हो यो गाइज होइन। अनि हामी पनि बेला बेला आउँछौँ यहाँ र एकदमै राम्रो छ साथीहरू, यहाँनिर यस्तो यस्तो छ होइन। अब नेपालको जस्तो त कहाँ हुन्छ र, तर पनि जे होस् ठाउँ यो एरियामा चाहिँ सबैभन्दा राम्रो चाहिँ यही ठाउँ रहेछ क्या गाइज। हामी बसेको ठाउँहरू एकदम राम्रो छ। हामी बसेको ठाउँ चाहिँ भनेको तपाईँको उसेरा भन्ने ठाउँ हो। अनि जुन यो माथि देख्दै हुनुहुन्छ जङ्गल जस्तो, यसमा पनि तपाईँको पार्क छ क्या, यहाँ पनि हामी प्रायः जस्तो त्यहीँ जान्छौँ। अनि धेरै जस्तो चाहिँ यसो टाइम मिल्दाखेरि हामी त्यहीँ जाने गर्छौँ। त्यो माथि देख्दै हुनुहुन्छ त्यो पनि पार्क हो है गाइज। खासै त्यस्तो केही छैन है, खासै बोल्न पनि आउँदैन मलाई। एकदम राम्रो मानेर हेरिदिनु होला, मन परे लाइक गरिदिनु होला भन्न चाहन्छु है गाइज। ल साथीहरू, जुन चाहिँ म यहाँ यो जुन के भन्छ, चौराहा भन्छ होला सायद होइन। जुन तपाईँको यता देख्दै हुनुहुन्छ यो बाटो चाहिँ होता भन्ने ठाउँमा जान्छ। तपाईँको आधी घन्टा तपाईँको लाग्छ यहाँबाट होता पुग्नुको लागि। तपाईँको ब्याङ्क कारोबारदेखि लिएर हस्पिटलदेखि लिएर तपाईँको जाने बाटो यता। अनि यता चाहिँ तपाईँको पार्क हो यो चाहिँ। अनि त्यस्तो छ गाइजहरू। अब साँझ पनि परिसकेको छ, हजुर देखिसक्नुभयो होइन, हेर्दा हेर्दा झमक्कै भइसक्यो। साथीहरू म चाहिँ जुन यो होता जाने बाटोतिर जाँदैछु है गाइज। अनि एकदमै अहिले चाहिँ साँझ भएको कारणले चाहिँ एकदमै शीतल छ गाइज, त्यही भएर एकदम कुदाउनु सजिलो भइरहेछ। नभए त यहाँ त असिन पसिन हुन्छ होइन गाइज। एकदमै म केही अलिक परसम्म देखाउने छु, तर खासै यता केही नै छैन, सबै मरुभूमि मरुभूमि जस्तै छ यो जिन्दगी भने जस्तो छ गाइज। तुफान तुफान गाडीहरू लिएर आउँछ, एकदम गाह्रो छ हौ, ब्रङ्गै हानिदियो भने त गाह्रो छ त हौ अन्त गाइज। म चाहिँ केही अलिक परसम्म जानेछु, के हुनेछ है गाइजहरू देखाउने छु है म तपाईँलाई। ल खासै के त्यस्तो देखाउने इन्ट्रेस्टिङ त छैन, र पनि राम्रो मानेर हेरिदिनु होला। साउदी यस्तो छ, जुन यो साउदीको गाउँ भनौँ न, साउदीको गाउँ यस्तो छ, जताततै खजुरै खजुर, मरुभूमिमा पाउने के खजुर। ल त साथीहरू म चाहिँ अलिकति यता वरसम्म आएँ, हेर्नुहोस् अन्धकार भइसक्यो, यो लाइटले गर्दा मात्रै उज्यालो देख्न सक्नुहुन्छ। पुरा आकाश पनि कस्तो देखिरहेछ कि देख्न सक्नुहुन्छ है। वाउ भेरी नाइस भन्न पनि अब मिल्ला कि नमिल्ला होइन, तपाईँलाई कस्तो लाग्यो होइन। एकदमै यस्तै छ है गाइज हाम्रो वरिपरि। जुन यो पर देख्दै हुनुहुन्छ यो सबै खजुरको बोट, सबै खजुरै खजुर हुन्छ क्या यहाँ तपाईँको। कति खजुर कति खजुर, खजुर त खाएरै सकिँदैन गाइजहरू। अनि मेरो टिएम डुक बाइक यहाँ छ गाइज, सरर मलाई यहाँसम्म लिएर आउने मेरो केटिएम डुक बाइक यहाँ छ गाइज। ल त अब म चाहिँ फर्किनु पर्यो गाइज होइन। अब एकदमै अन्धकार पनि भएको छ, यो लाइटले गर्दाखेरि उज्यालो जस्तो देखिरहेको छ, तर तपाईँको यो पर पर देख्न सक्नुहुन्छ अन्धकार भइसक्यो होइन। अब यता आएर खजुर उता आएर खजुर, कति खजुर देखाउनु होइन। त्यही भएर म त अब लाग्दैन गाइज अब रुमतिर है त। ल कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र मेरो हातको लागि प्रे पनि गरिदिनु होला होइन। अहिले चाहिँ ठिक भइरहेको छ हजुरहरूको सबैजनाको जुन प्रेको कारणले गर्दाखेरि चाहिँ तपाईँको एकदम राम्रो भइरहेको छ, राम्रो हुनेछ पनि है। भन्दै अब चाहिँ म रुमतिर लागेँ गाइज है। अब आजको लागि भिडियो यति नै, कस्तो लाग्यो होइन। अब खासै राम्रो त भएन, यसो जुन यसो घुम्न आएको बेला चाहिँ बनाइदिउँ न त भनेर निस्केको, बनाइदिइ पो गयो त गाइज। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला है त है। नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म जस्तो एकदम दुःखी गरिबलाई चाहिँ एकदमै तपाईँहरूको सहयोगको आवश्यकता छ है, थोरै माया दिनुभयो भने पनि हुन्छ क्या गाइज है। ल भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।